Hello friend, welcome to RJ Nepal Films. आज तपाईहरूलाई हिन्दू सनातनका बारेमा बताउनेछु। हिन्दू राष्ट्र नेपालमा सनातन जातिले प्राचीन कालदेखि अवलम्बन गर्दै आएको सनातनी वैदिक धर्म र यसभित्र मौलिक संस्कृति सनातन धर्मका 33 कोटी देवी देवताका बारेमा विस्तारपूर्वक बताउनेछु। योभन्दा पहिले तपाईहरूलाई विनम्र अनुरोध छ, यदि तपाईहरूले हाम्रो च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने प्लिज आरजे नेपाल फिल्म्सलाई सब्सक्राइब गरिदिनुहोला, च्यानललाई क्लिक गरिदिनुहोला, बेल आइकनलाई क्लिक गरिदिनुहोला। 33 कोटी देवी देवताका नाम के हो? सनातन धर्ममा 33 कोटी देवी देवताका मतलब के हो? यही बारेमा आज तपाईहरूलाई बताउनेछु। यी 33 प्रकारका देवी देवतालाई 4 प्रकारमा राखेका छन्। सबैभन्दा पहिले 12 आदित्य, जुन सूर्यदेवका अलग अलग रूपमा छन्, जुन हरेक महिनाको प्रतिनिधित्व गरिन्छ। अंशुमान, आर्यमन, इदा, तवस्ता, धातु, पर्जन्य, पुषा, भग, मित्र, वरुण, विवस्वान, विष्णु, धाता पर्दछ। दोस्रो श्रेणीमा 8 वसु पर्दछ, जुन प्राकृतिक तत्त्वका देवतामा पर्दछ। पृथ्वी, ध्रुव, चन्द्रमा, अग्नि, वायु, अनल, प्रत्युष, प्रभास पर्दछ। तेस्रो श्रेणीमा 11 रुद्र पर्दछ, जुन भगवान शिवका विभिन्न रूप हो, विनाश र पुनर्निर्माणका प्रतीक हो। यसमा शम्भु, पिनाकी, ग्रीस, स्यानु, भग, भव, सदाशिव, शिव, हर, सर्व, कपाली पर्दछ। अन्तमा 2 अश्विनी कुमार पर्दछ, जुन औषधि र उपचारका देवता हो, जसका नाम नसत्य र दस्त्र पर्दछ। यी सबै देवताहरू मिलेर ब्रह्माण्डका विभिन्न शक्ति तत्त्वका नियन्त्रण र सन्तुलन बनाई राख्दछ। यो जानकारी तपाईहरूलाई कस्तो लाग्यो? राम्रो लागेमा साथीभाइमा सेयर गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला, च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।